सरकारले असार 15 लाई धान दिवसको रूपमा घोषणा गरेसँगै वर्षमा एक दिन नेताहरू पनि हिलोमा देखिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा भक्तपुरको खरिपाटीमा आयोजित रोपाई कार्यक्रममा सहभागी भए। सभापति देउबाले रोपाई कार्यक्रममा नेपालको सांस्कृतिक परम्पराले नेपाली संस्कृतिलाई जीवन्त बनाएको बताए।
संस्कृति, हाम्रो देशको चाहिँ इतिहास, हाम्रो रहनसहन सबैलाई हामीले बचाउँदै अगाडि बढ्नुपर्छ। र यस्ता कार्यक्रमले हाम्रो आफ्नो पुरानो परम्परालाई पनि याद दिलाउँछ।
नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले गोर्खामा गोरुहरू जोतेको दृश्य निकै रोचक थियो। यो दृश्यले युग सुहाउँदो कृषि प्रविधि नभएको प्रश्न पार्छ। उता गृहमन्त्री रामबहादुर थापाले मुलुक निकट भविष्यमै कृषिमा आत्मनिर्भर हुने दावी गरे।
सरकारले यो बारेमा विशेष योजना बनाएको छ। अब भविष्यमा निश्चय पनि हामी कृषिको क्षेत्रमा फेरि आत्मनिर्भर हुनेछौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले धान दिवसको अवसरमा सूर्य विनायकमा भएको कार्यक्रममा कृषिमा उत्पादन वृद्धि गर्न, कृषिमा आधुनिकीकरण गर्ने, प्राङ्गारिक मलको विकास गर्ने, विषादीको अन्त्य गर्ने जानकारी दिए।
संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो सभ्यता हो, हाम्रो विकासको आधार हो।
रक्षा मन्त्री ईश्वर पोखरेल, कृषि मन्त्री चक्रपाणी खनालदेखि लिएर प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल समेत हिलो खेतमा रोपाई गर्न पसे। नेताहरूको यो उत्साह जति छ, गाउँघरमा असार 15 को दुःख बेग्लै छ। सिंचाईको व्यवस्था छैन अनि पहिरो र बाढीले असर पारेको छ। धानबालीका लागि चाहिने मल सुलभ रूपमा प्राप्त गर्न सकिएको छैन। रोपाईलाई यान्त्रिक प्रणालीमा रूपान्तरण गर्न सकिएको छैन। वैदेशिक रोजगारीका कारण गाउँका खेतबारी बाँझै छन्। त्यसैले वर्षमा एक दिन खेतमा गएर केही हुने देखिन्न। सरकारले धानको उत्पादनलाई कतिको प्राथमिकता दिएको छ, यसबारे बहस गर्न जरुरी छ।